तर खै आजभोलि के हो, 2 दिन भइसक्यो लाइन जान्छ क्या। यो चाहिँ पानी परेर रोकिएको थियो, अहिले बल्ल लाइन आएछ। यो बाहिरबाट हेर्दाखेरि यस्तो देखिन्छ क्या, लाइन आउँदाखेरि यस्तो देखिरहेछ। यो एकदमै मोटो तार छ, यो सर्भिस तार हालेको छ यसमा चाहिँ। तान्ने मोटर हुन्छ नि त, त्यसको फ्यान बनाएको छ, त्यो फ्यान चलाउने हो यसमा चाहिँ। मौसम चाहिँ अब अहिले चाहिँ बवाल भएको छ। Hey guys, welcome to my new blog. तपाईँलाई राजेश वर्ल्ड पोल्ट्री फार्ममा फेरि पनि स्वागत छ। आज चाहिँ मेरो डे 5 हो मेरो चिक्सहरूको चाहिँ। आज मेरो चल्लाहरू 5 दिनको भइसक्यो अनि एकदमै पानी आएछ बाहिरतिर है, बवाल पानी आएछ। आजको मौसम चाहिँ यो यसरी पानी आइरहेछ, त्यही भएर मैले यो पाल लगाइहालेँ छेउछाउतिर। अनि यहाँ चाहिँ यस्तो छ, अहिले चाहिँ चिसो चिसो भएको थियो, आज 5 दिन पनि भइसक्यो। त्यही भएर यो छेउछेउतिर होइन यो दिशा गरेर गिलो गिलो बनाइसकेको थिएँ होइन भुस चाहिँ। अनि त्यही भएर चाहिँ मैले अहिले भर्खर होइन नयाँ भुस थपेको यहाँ माथि चाहिँ, किनकि अब पानी पनि परिरहेछ। अनि त्यही भएर चाहिँ अब चिसो लाग्छ भनेर अब चिसो हावा पनि माथिबाट आइरहेछ है, यति त छोड्नै पऱ्यो। अरू तापक्रम भने चाहिँ यो लाइटबाट तलबाट दिनुपर्छ है, त्यही भएर यो चिसो लाग्छ भन्ने चाहिँ मैले चाहिँ अहिले नयाँ भुस यसमा थपेको मेरो चल्लाहरूलाई चाहिँ। आज बल्ल बल्ल 5 दिनको भयो होइन, 5 दिनको भइसक्यो। अनि अब चाहिँ पानीको भाँडाहरू पनि निकालेको थिएँ, त्यही हो। अहिले तातो जस्तो मानेर चाहिँ अलग अलग ठाउँमा छरिएरै बसेको छ होइन, हिँड्ने चाहिँ अलिकति उ भएको छ। त्यही हो, चिसो हावा चलिरहेको छ। अनि फेरि बिस्तारै बिस्तारै होइन सिमसिमे पानी परिरहेको छ बाहिरतिर चाहिँ, अनि हावा चाहिँ चलिरहेको छ, चिसो चिसो हावा चलिरहेछ। त्यही भएर आज चाहिँ मेरो कुखुराहरूलाई चिसो हुन्छ भनेर मैले यो भुस चाहिँ थप्दैछु माथिबाट। अहिले तातो हुन्छ, अब तातो भइहाल्छ भनौँ न। अब यो लाइटको अलिकति तापक्रम पनि मिल्दैछ, मेन्टेन हुँदैछ। यो अब एक हप्ता भइसक्यो, एक हप्ता पनि 5 दिन भइसक्यो होइन, आज चाहिँ 5 दिन हुन्छ फाइनल। अब 5 दिन भइसकेपछि हामी एक हप्तामा चाहिँ भ्याक्सिन दिनेछौँ यिनीहरूलाई चाहिँ है। अब त्यो यो चिसो मौसम छ, अब रातितिर कस्तो हुन्छ भन्ने कुरा हो। अब यत्तिकै ठिक छ, अहिले त चिसो चिसो हावा चल्ने, राति अलि धेरै पानी पऱ्यो भने चाहिँ यिनीहरूलाई धेरै चिसो हुनेवाला छ क्या। त्यही भएर अहिले सबै सेटिङ गरेर अनि प्याक गर्नुपर्ने छ यसलाई चाहिँ। यो मैले खोल्दैछु खोल्ला, अनि यसलाई पनि लगाउनु पऱ्यो। अनि यो चाहिँ ठिक छ भनौँ न, यताउता भेन्टिलेसन ठिक छ, अरू सबै यसरी बसेका छन् केटाहरू। यो आजको मौसम चाहिँ यस्तो छ क्या है। आज बिहानबाट पानी परिरहेको थियो, अब पानी परेपछि चाहिँ अहिले बल्ल बल्ल रोकिएको थियो। तर के गर्नु, लाइन गइसक्यो होइन, लाइन छैन। लाइन गएको अवस्थामा चाहिँ त्यो चार्जिङवाला बल्ब हुन्छ एउटा, त्यही जल्छ। अर्को हेमा चाहिँ कुन बल्ब हो मैले छुट्याउन सकेको छैन, एउटा बल्बले उज्यालो दिन्थ्यो। त्यही भएर चाहिँ अहिले लाइन गएको अवस्थामा चाहिँ मेरो चल्लाहरू यसरी बसिरहेछन्। अहिले चाहिँ लाइन गयो, आधा घन्टा भइसक्यो लाइन आएको छैन। हो, यसरी राति लाइन गयो भने त म त बर्बाद हुन्छु नि फेरि है। अब यिनीहरूले चारो कसरी खाने हो, पानी कसरी खाने हो होइन, एकदमै गाह्रो हुन्छ। अब त्यसरी त लाइन त जान्थेन, तर खै आजभोलि के हो, 2 दिन भइसक्यो लाइन जान्छ क्या। तर रातितिर त गएको अवस्था चाहिँ छैन अहिलेसम्म। तर खै आजको मौसम हेर्दाखेरि त राति पनि नआउला नआउला जस्तो भइरहेछ। त्यही भएर लाइन गएको अवस्थामा चाहिँ यसरी सुतिहाल्छ क्या, ड्याङ्ग ड्याङ्ग सुतिहाल्छ। अनि दाना पानी खाँदैन, अँध्यारो अँध्यारो जस्तो भएपछि त्यस्तै हो। अब लाइटहरू जल्यो भने त उज्यालो हुन्छ, यताउता हिँड्छ अनि दाना पानीहरू खान्छ। यदि लाइट नै भएन भने यस्तो आराम गरे जस्तो सुते जस्तो गरिहाल्छन् क्या यिनीहरू, दाना पानी नै खाँदैनन्। अनि यस्तो भयो भने त कसरी हुन्छ त हौ। यो चाहिँ पानी परेर रोकिएको थियो, अहिले बल्ल लाइन आएछ है। अब बल्ल लाइन आएछ। यहाँ चाहिँ मेरो कुखुराहरू चाहिँ चल्लाहरू बेबीहरू चाहिँ यहाँभित्र छ टक्कै है। अब यो बाहिरबाट हेर्दाखेरि यस्तो देखिन्छ क्या, लाइन आउँदाखेरि यस्तो देखिरहेछ। अनि बाँकी कुरा भनेको यताको फार्मको काम चाहिँ अब स्टार्टै भएको छैन है। अब के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ अब पानी आएर धेरै गाह्रो भएको छ काम गर्नलाई। अब त्यही भएर पानीको कारणले गर्दा यो कामहरू यत्रो रोकिरहेको छ, झाडहरू यत्रो भइसक्यो। यो पानी आयो भने माथिबाट चुन्छ होइन। अब त्यही यो प्लास्टिक माथि लगाएर अनि त्यसपछि चाहिँ वायरिङको काम चाहिँ भइसक्यो। यसमा वायरिङको काम भइसक्यो। यस्तो यहाँबाट लगेर परसम्म यो। अब यसमा चाहिँ फ्यान राखेको छैन। अब फ्यान नराखेको कारणले गर्दाखेरि चाहिँ यो यो एकदमै मोटो तार चाहिँ यो सर्भिस तार हालेको छ यसमा चाहिँ। यो चाहिँ सिधै है, अब त्यो पानी तान्ने मोटर हुन्छ नि त, त्यसको फ्यान बनाएको छ, त्यो फ्यान चलाउने हो यसमा चाहिँ। अब अलिकति हाइडोजको चल्ने भएपछि होइन, त्यही भएर यो मोटो तार हालेको छ यसमा चाहिँ। अब यसले काम गर्छ भनेर सर्भिस तार हालेको छ यसमा चाहिँ। अरू बाँकी कुरा वायरिङ सायरिङ भइसक्यो है। अनि अब चाहिँ यो दिवालको काम बाँकी छ, अनि यो साइडको काम भयो भनेपछि चाहिँ अनि सबै कुराहरू यो पनि सञ्चालनमा आउँछ, यो खोर पनि है। अब पानीको कारणले गर्दाखेरि चाहिँ अलिक धेरै गाह्रो भएको छ। अब एक दुई दिन रोकिन्छ, एक दुई दिनमा पानी आइहाल्छ कि फेरि, त्यही भएर यो काम रोकिरहेछ। अब त्यही हो, बाँकी कुराहरू केही यही फार्ममा अब काम भइरहेछ अहिले चाहिँ। अब यो काममा चाहिँ अब योमा, अब त्यही हो, लाइन जाने आउने चल्लाहरू मेरो चाहिँ भित्र छ। अब मौसम चाहिँ अब अहिले चाहिँ बवाल भएको छ क्या है। अब मौसम चाहिँ बवाल भएको छ, त्यत्रो पानी आउँदाखेरि पनि चाहिँ अब धेरै चाहिँ चिसो हुँदैन, पानीले गर्दाखेरि चाहिँ अलिकति इफेक्ट गर्छ है खोरहरूमा, त्यति हो। बाँकी कुराहरू मौसमको कुरा गर्ने हो भने त्यति चिसो छैन, अब चल्लाहरूलाई ठिकै ठिकै भएको छ क्या है, मिडियम भएको छ, न गर्मी न चिसो है। अब त्यही भएर मिडियम अब वातावरण छ, राम्रो छ, जे होस् पानी आए पनि। त्यो मुख चाहिँ हाँ गरेको चाहिँ गर्मी भयो कि के भयो पत्ता लगाउनु पर्ने छ अलि पछि चाहिँ। अब चिसोले हो भने त भएको छैन, फेरि घ्यारकुर पनि गरिरहेको छैन है। अब त्यो अलिकति तातो ज्यादा भयो कि, अब तातो त यहाँभित्र मलाई आउँदाखेरि चाहिँ पसिना छुटे जस्तो हुन्छ कि फेरि है। तापक्रम चाहिँ यसरी मेन्टेन भइरहेछ यो यत्रो भेन्टिलेसनमा गर्दाखेरि पनि हावा त यो यसरी हल्लिरहेछ नि पातहरू, यो हावा आउँछ यस्तो छ, अनि यहाँ पनि यस्तो छ क्या, चारैतिर खुल्ला छ। यो भेन्टिलेसनको त कुनै कमी छैन। अब त्यही हो, चिसो हावा चाहिँ भित्र पस्नु पाएको छैन, माथिबाट जे होस् ग्यास बन्यो भने माथिबाट सट्ट न यताबाट हावा लाग्यो भने उता जान्छ, उताबाट हावा लाग्यो भने यता गइहाल्छ जान चाहिँ। तर कुराकानी के हो भने एउटा दुइटा चल्लाहरू कोही कोहीमा चाहिँ त्यस्तो समस्या भएर यो बिचमा बसेको छ, खै गर्मीले हो कि के हो। हिजो चाहिँ मैले 50% यो पाल चाहिँ अलि तल झारेको थिएँ, आज चाहिँ त्यही हो, अब अलि धेरै नै छ, 25%भन्दा अलि 20% जति माथि नै छ होइन। अरू चाहिँ यसरी बसिरहेछन्। तातो, यो तातोमा त कोही बस्दैन त आजभोलि, के हो धेरै गर्मी भएको छ कि मैले धेरै तापक्रम बनाइहालेँ कि जस्तो लाग्छ कति बेला है। अब जे होस्, अब जस्तो भए पनि अब जे होस् आज यो गिलोलाई चेन्ज गरेर अलिकति माथिमा चाहिँ नयाँ भुस हालेको है, ओसाउँछ भनेर तातो भइरहेछ अहिले। जे होस्, पछि अब 2 दिनमा फेरि गिलो बनाइहाल्छ। अब 2 दिनपछि पनि अब भ्याक्सिन लागेपछि अलिकति ठाउँ पनि सर्छ, प्रत्येक हप्ता हप्तामा अब ठाउँ सर्दै जाने हो, ठुलो हुँदै जान्छ। यो हिजोसम्म त अलिक कम देखिन्थ्यो, आज अलि ठुलो भएर हो कि के हो होइन, अलिकति ठाउँ अलि झ्याप्पै धेरै कम भयो जस्तो लागिरहेछ। अब भोलि पर्सि अब 7 दिनमा चाहिँ जुन दिन भ्याक्सिन दिन्छ त्यो दिन भ्याक्सिन दिएर ठुलो ठाउँ बनाइन्छ अनि यिनीहरूलाई चाहिँ ठुलो ठाउँमा राखिन्छ। अहिले चाहिँ यति नै छ। अब ठिक छ, अहिले चाहिँ अवस्था अब त्यति कम पनि छैन यो चाहिँ होइन। अलि चल्लाहरूलाई चाहिँ जति खुल्ला भयो त्यति नै राम्रो हुन्छ होइन। त्यही भएर त्यो प्रत्येक हप्तामा भ्याक्सिनमा चाहिँ ठाउँ सार्ने गर्छु म चाहिँ है। अब खुल्ला पनि हुन्छ अनि फेरि दौड्न कुद्न सजिलो हुन्छ, दौड्यो कुद्यो भने चाहिँ अलिक फुर्तिलो पनि हुन्छ, अनि फेरि दाना पानी खाने अनि फेरि त्यही हो, राम्रो हुन्छ भनौँ न। ओके गाइस होइन, आजको डे 5 को भ्लग पनि यहीँ एन्ड गर्नु पर्ला जस्तो छ। आज चाहिँ मौसम होइन बिहानदेखि पानी आएर बबाल थियो, लाइन चाहिँ आज धेरै गयो है। अब लाइन चाहिँ धेरै गयो, अब त्यही हो, अब लाइन धेरै गएको कारणले गर्दाखेरि चाहिँ अब पानी पनि आएको थियो बिहानदेखि पानी आएको थियो, अनि बिचमा लाइन गएको गएको थियो, अहिले बल्ल लाइन आएको छ। अनि चिसो हावा पनि चलिरहेको छ बाहिरतिर है। अब त्यही भएर चाहिँ आजको भ्लग चाहिँ यहीँ एन्ड गरेँ। अर्को फेरि नेक्स्ट भ्लगमा डे 6 मा चाहिँ फेरि भेटौँला। Okay, bye bye, take care.